तर मैले मानिनँ, मैले किन अरूलाई गर्दा किन डिस्टर्ब, मैले मानिनँ। मलाई सब ठिक थियो, तर मैले मान्नु आएँ, म आउनु चाहिँ म बोझ चाहिनँ कि बोझ हुन चाहिन्न।
दैवको लीला पनि बडो अचम्मको हुँदो रहेछ। एक निमेषमै जिन्दगीमा नसोचिएको घटना घट्छ अनि जिन्दगी अर्कै धारमा बग्न थाल्छ, जुन हाम्रो परिकल्पनाभन्दा बिल्कुलै फरक। हजुर, कलाकार पवन मैनालीको जिन्दगीमा पनि यस्तै घटना घट्यो जसले उनको जीवनलाई निकै कठिन बनाइदियो। तर पनि उनले अझै हिम्मत भने हारेका छैनन्। गर्दैछन् सङ्घर्ष सहज जिन्दगीको लागि, बाँच्न अनि अझै धेरै राम्रा राम्रा कामहरू गर्नको लागि। कलाकार पवन मैनाली एक जमानाका व्यस्त कलाकार, विशेष गरेर चलचित्रमा नेगेटिभ भूमिकामा उनले गरेको काम अझै पनि चलचित्र प्रेमीको मनमा ताजै छ। उनले 100 भन्दा बढी चलचित्रहरूमा काम गरे, धेरै टेलिश्रृङ्खलाहरूमा आफ्नो अभिनय कौशल देखाए, कथा लेखे, गीत लेखे, चलचित्र बनाए, विभिन्न खेलकुदमा भाग लिए अनि समाजसेवामा पनि उत्तिकै चासो दिए। तर उनै कलाकार जसले कलाकारितामा धेरै सम्मान र अवार्डहरू पाएका छन्, आज उनी आफ्नो शरीर पनि आफ्नो मर्जीले चलाउन नसक्ने अवस्थामा छन्। 14 वर्ष अघिदेखि उनको जीवनशैली यस्तै नै छ। शरीरको आधा भाग चल्दैन, बोली पनि राम्रोसँग बुझिँदैन उनको। दुर्घटनामा परेर दिमागमा समेत चोट पुगेपछि महिनौं दिनसम्म भेन्टिलेटरमा बसेर हस्पिटलबाट घर फर्केको करिब एक वर्षपछि मात्र उनले बोली र स्मरण शक्ति फिर्ता पाएका थिए। 2059 सालमा निजगढमा उनी चढेको मोटरसाइकललाई बसले हिर्काएपछि उनको जिन्दगी नै कहाँबाट कहाँ पुग्यो। हुन त यस्तै अवस्थामा पनि उनले निर शाहले निर्देशन गरेको चलचित्र सेतो बाघमा अभिनय गरेका छन्। तर अझै पनि उनको चाहना पूरा भएको छैन। पूर्ण रूपमा निको भएर पुनः चलचित्र बनाउने अनि फेरि अभिनय गरेर दर्शकको मनमा बस्ने उनको चाहना छ। 50 वर्ष उमेर पुगेका उनै कलाकार पवन मैनाली यतिबेला दीक्षा चापागाईले सञ्चालन गरेको पवित्र समाज नेपालमा शरण लिन पुगेका छन्। परिवारलाई बोझ दिन नचाहेकाले आफ्नै इच्छा मुताबिक आफू आश्रममा आएको उनले हामीलाई बताएका छन्। अरू के के भने त उनले, हेर्नुहोस् भिडियो विस्तारमा। www.majjakotv.com।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। यति बेला हामीसँग नेपाली फिल्म झन्डै 100 नेपाली फिल्ममा अभिनय गर्नुभएका कलाकार पवन मैनाली हुनुहुन्छ, जो केही दिनदेखि पवित्र समाजसेवा नेपालको आरक्षणमा हुनुहुन्छ। यो संस्थालाई दीक्षा चापागाईजीले सञ्चालन गर्दै हुनुहुन्छ। हामीसँग हुनुहुन्छ यतिखेर पवन मैनाली सर, स्वागत छ तपाईँलाई।
नमस्ते हजुर।
कति दिन भयो ठ्याक्कै तपाईँ यहाँ बस्न थाल्नु भएको?
मेबी 10 दिन होला, मेबी।
कसरी आइपुग्नु भयो तपाईँ यहाँसम्म?
मैले उसलाई बोलाएँ, मैले बोलाएको उहाँलाई, दीक्षालाई,
यहाँ बस्नुभन्दा अगाडि कहाँ बस्नुहुन्थ्यो?
घरमा कपनमा
कहाँ छ घर? कपनमा। आफ्नै घर छ?
आफ्नै घर, बुवा आमा भाइ बुहारी दुई बच्चा भएको त्यो म।
को को बस्नुहुन्छ? तपाईँले बिहे गर्नु भएको छैन?
सरी सरी सरी,
अनि त्यत्रो फ्यामिली छ तर पनि तपाईँले दीक्षाजीलाई फोन गरेर बोलाएर यहाँ अहिले आरक्षणमा बस्नु भएको रहेछ।
मैले गर्दा अरूलाई गाह्रो नहोस् कि, मेरो मन त्यो खास, मलाई केही थिएन, सब थियो, सब ठिक थियो, सब थियो, राम्रो थियो, तर मलाई अरूलाई गाह्रो के मेरो, मैले गर्दा म बिरामी टाइम हुने मान्छेसँग गाह्रो हुन्छ नि, त्यही भएर त्यसको लागि
बिरामी भन्नुभयो, यो अलिकति हात पनि राम्रोसँग चल्दैन, तपाईँको दायाँ भाग चाहिँ चल्दैन।
ए चल्दैन त्यो। पुरै
तपाईँको दुर्घटना भएको थियो क्या? कति साल लाग्यो?
59 साल फाउन 8 बिहान 8 बजे, 59 साल फाउन 8 बिहान 8 बजे निजगढमा।
के के भएर दुर्घटना भएको थियो?
म बाइकमा गएको थिएँ, मलाई बसले हान्थ्यो ब्यागबाट।
त्यसपछि तपाईँ धेरै समय हस्पिटलमै हुनुभयो।
म थाहा छैन, मलाई फिल्म ल्यायो। बाउले मलाई मुखले साथ बाँध्यो अरे। म बाउ अच्छे पुरानो एचे अच्छा। अनि म केही थाहा छैन, म को भन्थेँ होला, म को भन्थेँ सोध्थेँ, म सब बिर्सेँ। अहिले पनि धेरै पनि मैले मलाई भयङ्कर याद थियो, एउटा नाटक कन्ठाउनु एक रातमा हुन्थ्यो। के आउँदैन, खतम, ठिकै छ।
अनि तपाईँ यहाँनिर दीक्षाजीको जुन दीक्षाजीले सञ्चालन गर्नुभएको यो सामाजिक संस्थामा जान्छु भनेर फोन गर्दा परिवारको सदस्यहरूले केही भन्नु भएन?
भने बिचरा किन नभन्नु, म छोरो नि। मैले तर मैले मानिनँ, मैले किन अरूलाई गर्दा किन डिस्टर्ब, मैले मानिनँ। मलाई सब ठिक थियो, तर मैले मान्नु आएँ, म आउनु चाहिँ म बोझ चाहिँदैन, बोझ हुन चाहिन्न,
तपाईँले भने जस्तो बोझ भने चाहिँ कस्तो खालको बोझ?
आफै आफैलाई बोझ भएन, अरूलाई चाहिँ हुन्न। त्यही हो, मलाई सब ठिक थियो, सब ठिक थियो, केही छैन, ठिकै छ।
तपाईँ एक समयको एकदमै व्यस्त कलाकार, झन्डै 100 बढी फिल्ममा अभिनय गर्नुभयो,
झन्डै 110वटा ठुलो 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 सानो 20वटा टिभी नाटक 3टा। त्यो मेन कथा लेख्थेँ, गीत लेख्थेँ, आफै लेख्थेँ, निर्माता मैले लेख्ने मैले एउटा बनाएको मेरो कथा, मैले बनाएको मेरो कथा, मेरो प्रस्तुति, फर्स्ट ब्रेक निकल, मेरो गीत मेरो, मैले एउटा एवार्ड पाएको बेस्ट फिल्म एउटा, त्यो साल 59 को बेस्ट भिलेन एउटा।
पिन्जरा तपाईँ आफैले बनाउनु भएको अवार्ड थाप्नुभयो, त्यतिखेर दर्शकको माया पाउनुभयो, साथीहरूको साथ पाउनुभयो, तर अहिले तपाईँ एउटा समाजसेवा नेपालको संरक्षणमा हुनुहुन्छ।
म आफै आएको, म आफ्नै मनले आएको, मेरो पुरानो मित्र हो क्या, बेस्ट म्यानेजर हो। मैले सोचेँ फोन गरेर नम्बर याद कसले खोइ नम्बर भेटेँ, म बोलाएँ, म बोझ बन्न चाहिएन क्या अरूलाई। हो नि त, माया गर्छन् सबले, बाउ छन्, आमा छन्, सब छन्, तर किन बेकार अरूलाई किन त्यो त्यो
दुर्घटनापछिसम्म त तपाईँले फिल्म खेल्नु भएन,
खेले भर्खर 2-3 वर्ष भयो, निरसाको सेतो बाघ हो त, 3 वर्ष भयो अहिले
तर पनि सक्रियता चाहिँ रहेन तपाईँको।
त होइन। मलाई बोलाउनु, उहाँले बोलाउनु, म गएर खेलेँ। मलाई उहाँले चिन्नुहुन्छ क्या, राम्रो कलाकार चिन्नुहुन्छ उहाँले। मैले एकाडेमी, मैले के अमरसिंह गरेँ, फिल्म गरेँ, नाटकहरू, फिल्महरू त 110-15वटा गरेँ, टेलिफिल्म गरेँ 20वटा।
तपाईँले विवाह चाहिँ किन गर्नु भएन?
के मिले के मिलेन, भगवान्को इच्छा।
तपाईँ खेलाडी पनि हो क्या?
कराटे ब्ल्याक बेल्ट हो, सिद्धो ब्ल्याक बेल्ट, सिद्धो karate black belt, यस
Black belt, त्यतिखेर पुरस्कार सम्मान धेरै पाउनु भएको थियो होला सायद,
उसको फिल्मबाट हो, अरूबाट होइन।
खेलबाट चाहिँ पाउनु भएन।
छैन, म त यति लागेँ क्या, म आइएससी बिएमए आइएससी बिए then MA MSc दिएन। अनि खेलाडी समाजसेवी, म अध्यक्ष थिएँ पहिलाको क्लबको अध्यक्ष सरलाई घरको ठिकै छ।
कति वर्ष हुनुभयो अहिले?
म ठ्याक्कै हाफ सेन्चुरी, आधा दशक, हाफ सेन्चुरी भनौँ न के हो।
अब बाँकी जीवन यहीँ बिताउनुहुन्छ?
यस्तै यस सबैलाई सेवा गर्ने भने हेर्ने चित्त बुझ्ने, आफूलाई गर्दा अरूलाई नआओस् क्या, आफूलाई मन नआओस् बरु अरूलाई नआओस् क्या, त्यो मेरो विचार
जस्तो तपाईँले आफ्नै घर भन्नुभयो होइन, अब त्यो जस्तो तपाईँको आफन्त छन्, एक हिसाबले तपाईँले जोडेको धन सम्पत्ति पनि छ,
हो। हो, छन्, सबै छन्, छैन मेरो केही छैन, केही छैन मेरो, केही छैन। फिल्म डुब्यो दिमे त्यो अर्को पुग्दैन, सिद्धेन। नेक्स्ट मुभी थियो दिवेनी, मैले बनाएको, मेरो कथा मैले बनाएको, निखिल, करिश्मा, श्रीकृष्ण, झरना, म थिएँ, वसुन्धरा, मेरो हिस्ट्री मैले बनाएको, रोक्यो। 5 दिन मैले 80 लाख गयो त्यहाँ डुब्यो।
80 लाख रुपियाँ तपाईँ आफैले लगाउनु भएको थियो?
आफै मेरो आफ्नै पैसा, तर मैले पहिले बेचेँ, फिल्म बेचेँ, इटो बेचेँ, उसलाई गोपाल कर्मचारीलाई बेचेँ पहिले।
भनेपछि फिल्म पछि त त्यो जुन तपाईँले लगाएको थियो घाटा भयो, त्यसका तपाईँ रिकभर हुन सकेन भने तपाईँ
छैन, हुन्न हुन्न, सिद्धो सब मरे मऱ्यो, निखिल के अरे श्री मऱ्यो, नबिसा मरे, अब छैन, सिद्धो भयो।
जस्तो तपाईँ नाटक फिल्म त्यति धेरै फिल्म खेल्नु भएको, नाटक पनि खेल्नु भएको, तपाईँका साथ तपाईँ बिरामी हुँदाखेरि फिल्म सर्कलका साथीभाइहरू कतिको भेटघाट गर्न आउँथे?
धेरै आए, धेरै आए, कति आउनु मान्छेलाई आफ्नो काम हुन्छ, बाँच्नु पऱ्यो सबैले, त्यही हो। धेरै आयो, धेरैले धेरै गरे, मैले मेरो गल्ती बोला, अरूले के मलाई मेरो गल्ती बोला म माफ दिनुहोस्, अरूले के मलाई सब गरेछ, राम्रो गरेछ।
तपाईँ आफ्नै इच्छाले दीक्षाजीको यो समाजसेवा नेपालमा आउनु।
हो हो, म यहीँ बस्छु, यहीँ उहाँसँग जोइन हुन्छु सधैँभरि, मेरो विचार इच्छा हो, उहाँको के छ इच्छा म बोल्दिनँ, तर सी is great.
दीक्षाजी पनि हुन्छ। दीक्षाजी यहाँलाई स्वागत छ। अलि यता आउनुहुन्छ, अलि यता। जस्तो पवन सरले भनेअनुसार तपाईँहरू पहिलाको अलि अलि नजिक आउनुहुन्छ, पहिलाको पुरानो साथी पनि होइन। अब एक समयको त सेलिब्रेटी नै हो उहाँ होइन, एक समयको सेलिब्रेटी मान्छे यसरी तपाईँले समाजसेवा गरिरहनु भएको छ, आफ्नै संस्थामा यसरी आइपुग्नुहुन्छ होला भनेर सोच्नु भएको थियो?
यो त जिन्दगीको भोलि थाहा हुँदैन भनिन्छ नि, त्यस्तै पवन दाई पनि कुनै दिन चाहिँ यस्तो अब हाम्रो चलचित्र जगतको यस्तो चाहिँ अभिनय गर्ने मान्छे होइन, मैले यसरी संस्थामा राखेर उहाँलाई पनि मैले हेरविचार गर्ने दिन आउला भन्ने त सोचेको त थिइनँ मैले त।
जब उहाँले फोन गर्नुभयो दीक्षा म तिम्रो संस्थामा आएर बस्न चाहन्छु भन्दा तपाईँलाई कस्तो लाग्यो त्यतिखेर?
मैले त पत्याइनँ त्यस्तो त। अनि उहाँले फोन गरिरहनुहुन्थ्यो, उहाँले चाहिँ हामीले यो गरेको हाम्रो सामाजिक सेवाको बारेमा उहाँ थाहा पाइरहनु हुँदो रहेछ।
जानकारी
हजुर, अनि उहाँले फोन गरिरहनुहुन्थ्यो धेरै 2-3 वर्ष अगाडि पनि उहाँले एकचोटि आऊ न खाना खाने गरी भनेर भन्नुभएको थियो। म मेरो बहिनीसँग उहाँको घरमा पनि गएको थिएँ। अनि यसपालि पनि उहाँले फोन गरिरहनुहुन्थ्यो, तर यसपालि चाहिँ फोन गर्नुभयो र आउन एकछिन मेरो बुवाले पनि भेट्न खोज्नु भएको छ भनेर भन्नुभयो। अनि म गएँ, मेरो बहिनीलाई लिएर गएँ। अनि जाँदाखेरि उहाँले चाहिँ म तिम्रो आश्रममा बस्न चाहन्छु, म त्यस्तै अरू जति पनि अशक्त मान्छेहरू हुनुहुन्छ उनीहरूसँगै मेरो पनि दुःख सेयर गर्न चाहन्छु भनेर भन्नुभयो। अनि मैले चाहिँ तपाईँको घर होइन, बुवा आमा हुनुहुन्छ, आमाको काख जस्तो, बुवाको संरक्षण जस्तो होइन, अनि परिवारको दाजुभाइ दिदीबहिनी छोराछोरीको जस्तो चाहिँ त्यस्तो माया नहोला होइन, तपाईँलाई म छुट्टै भान्सा बनाउन सक्दिनँ, तपाईँलाई छुट्टै टेक केयर गर्न म नसकौँला, त्यो तपाईँलाई हुन्छ त, मान्य हुन्छ त, एक्सेप्ट हुन्छ त भनेर भने। अनि उहाँले चाहिँ हुन्छ जस्तो भयो भने म जस उहाँले एक्सेप्ट गर्नुभयो कि उहाँ चाहिँ जान्छु भनेर भन्नुभयो। अनि बुवालाई पनि सोधेँ, उहाँको बुवा हुनुहुन्थ्यो, अनि बुवाले पनि सोध्नुभयो जान चाहेको छ छोरी यसले एकदम चाहिँ यसलाई घरमा एक्लै बसिरहन अब 24 घन्टा यसलाई टाइम दिइरहन पनि हामी पनि भ्याउँदैनौँ, अनि यसलाई एक्लै बोरिङ पनि भइरहेको छ, आफू जस्तै अशक्त मान्छेहरूसँगको अनुहार हेर्दा पनि यसलाई धेरै चाहिँ रिलिफ हुन्छ होला, अलिक चाहिँ मन बुझ्छ होला। अनि हिजोको त्यस्तो छोरा अब आज यस्तो भयो, हामीले धेरै प्रयास गरौँ, अझै पनि गरिरहेका छौँ, यसको केही हेल्थमा केही सुधार हुन्छ कि भनेर भन्नुभयो बुवाले। अनि बुवा अनि उहाँको भाइको छोरी अनि भाउजूहरूले लुगाहरू प्याक गरिदिनु भयो। अनि भाइको छोरीहरू बुवाहरू आफै यहाँ पुर्याउन लिएर आउनुभएको हो।
तपाईँलाई आफन्तले बुवा आमा र जुन भाइको छोरीहरूले ल बस है भनेर जाँदा कस्तो भयो तपाईँलाई?
म आफै हिसाब लागेको, मलाई के मलाई थाहा थियो कुरा, मलाई कर्मी मेन्टल्ली म तयार थिएँ पहिले, मेन्टल्ली प्रिपेयर के भन्नु
भनेपछि जीवन के रहेछ त? तपाईँले पढ्नुभयो, खेल खेल्नुभयो, अभिनय गर्नुभयो, दुर्घटना पर्नुभयो र अहिले संरक्षणमा हुनुहुन्छ होइन? आफू जस्तै असहाय बेसाराहरूसँगै मन भुलाउनको लागि यहाँ बस्नु भएको छ। जीवन के रहेछ?
के छ खरानी, आकाश छ पानी, धरती छ पानी, मुनि छ पानी, बाँचुन्जेल अनेक मान्छ, अन्तिम खरानी, अन्तिम खरानी, आकाश पानी, धरती मुनि छ पानी, बाँचुन्जेल अनेक मान्छ, मान्थे अन्तिम खरानी। यो जीवन।
जस्तो तपाईँ यहाँ बसेपछि केही मिडियाहरूले समाचार पनि सम्प्रेषण गर्नुभएको छ, त्यो समाचार पढेर अथवा थाहा पाएर तपाईँलाई के कस्तो खालको खबरहरू आइरहेछ, कोही सम्पर्कमा आउनु भएको छ?
उहाँलाई होला, मलाई चाहिँ आएको
मोबाइल बोक्नुहुन्न?
बोक्छु, तर उहाँ आउँदैन।
दीक्षाजी के कस्तो आएको छ?
मेरो बोली बोल्दैन मान्छे, त्यही भएर गाह्रो हुन्छ।
दीक्षाजी
हजुर, होइन त्यस्तो अस्ति समाचार पत्रको विदुर गिरी उहाँ आउनुभएको थियो, अनि दाइले फोन गर्नुभएको रहेछ, अनि उहाँ आउनुभयो, अनि फर्स्ट टाइम आउनुभएको रहेछ यहाँ। अनि उहाँले चाहिँ उहाँको कसरी आउनुभयो उहाँको बारेमा स्टोरी कलेक्सन गर्नुभयो।
अनि कहिलेदेखि आउनुभयो भनेर भन्नुभयो, मलाई पनि सोध्नु भएको थियो। अनि यस दिन आउनुभएको भनेर भने लिएर जानुभयो। त्यसदेखि पछाडि चाहिँ त्यो न्युज हेरेर चाहिँ कोही उहाँको शुभचिन्तक साथीभाइहरूले उहाँलाई चिन्ने जान्नेहरूले चाहिँ फोन गरेर ए पवन दाई यसरी यस्तो कलाकार हुनुहुन्थ्यो, त्यहाँ पुग्नु भएछ, उहाँलाई राम्रो गर्नु होला तपाईँहरूले भनेर भन्नुभयो। त्यही हो, त्यही आएको छ, अरू चाहिँ आएको छैन मलाई खासै फोन।
अब जस्तो तपाईँको यो स्वास्थ्यको कारणले गर्दाखेरि चाहिँ तपाईँ फिल्म क्षेत्रबाट टाढा रहनु पर्यो, जस्तो आफन्तलाई छोडेर पनि यहाँ आउनु पर्यो।
अब
भोलिका दिनमा स्वास्थ्यमा सुधार आएको खण्डमा अथवा कोही अझै तपाईँको आफन्त अथवा कोही तपाईँका एकदमै नजिकका साथीहरूले चाहेर ल अब चाहिँ स्वास्थ्य उपचार पनि गरौँ, फेरि पहिलाकै काममा फर्क्यौँ भन्यो भने फर्किनुहुन्छ तपाईँ?
भर्किन्छु म, आउँदैन त्यही आउँछ मलाई, मेरो त्यो बाई बर्थ हो, मैले पाएको बाई बर्थ। तर म गर्छु पिचबाट यहीँ बसेर गर्छु प्रोजेक्ट खरानी नाम यही सम्बन्धी सबै यही सम्बन्धी फिल्म गर्ने बिहा विचार छ हाम्रो आएको छ। त्यो नाम खरानी हो, खरानी
अब बनायो भने चाहिँ खरानी नामको फिल्म बनाउनुहुन्छ। आफ्नै
सबै म यही सम्बन्धी यही सम्बन्धी सबैको हाम्रो चाहिँ हरेक घरको जीवन, हरेकको जीवन, हरेकको प्रकारको सबको रियल क्या रियल सबलाई सोध्ने।
फिल्मप्रतिको चाह चाहिँ मरेको छैन तपाईँको।
म त by born by birth in मन I'm actor. मैले कहीँ पढाएको छैन, सिकेको छैन, आफै आएको। म अहिले पनि 10 सक्दिनँ, नचाउन सक्दिनँ अहिले पनि। अचम्म लाग्छ, म अचम्म लाग्छ। म लेख्छु, गीत लेख्छु, कविता लेख्थेँ, लेख्छु, तर अहिले लेख्न सक्दिनँ। छ मनमा छ भावना, के गर्नु, ठिकै छ। तर मैले राम्रो मान्छे पाएँ, राम्रो मान्छे पाएँ। दीक्षा is no दीक्षा भिक्षा, के भने दीक्षा भने दीक्षा, दीक्षा, Diksha is great, no doubt, no doubt. She will be CNN hero, will be, I know she will be. बुझ्नुभयो? ठिक।
दीक्षाजी, अब जस्तो यहाँ त सबैजना खुसी खोज्न आउनुहुन्छ, दुःख पाएर अशक्त असहाय बेसहाराहरू आउनुहुन्छ होइन, सबैजनाको दुःख सुन्ने तपाईँ एकजनै हुनुहुन्छ होला सम्भवतः।
हामी छौँ अरू पनि दुःख त
तर यो त कसरी यो गर्नुहुन्छ तपाईँहरू? यत्रोजनाको अभिभावक बनेर बस्न सजिलो त पक्कै छैन होला।
गाह्रो छ नि, तर पनि आफूले छानेको बाटो, आफूले रोजेको बाटो, हिँड्न चाहेको बाटोमा मलाई ठेस लाग्यो, काँडा भिज्यो भन्न के भन्नु उपयुक्त छैन जस्तो लाग्छ मलाई चाहिँ। निश्चय नै धेरै अप्ठ्यारा छन्, धेरै परिस्थितिहरू एकदम विपरीत खालका परिस्थितिहरू छन्। मान्छेहरूले चाहिँ आफ्नै ढङ्गले यसलाई अर्थ्याउँछन् होइन, तर पनि मैले रोजेको बाटो हो यो। मेरो त मलाई त लाग्छ मेरो ब्लडमा सामाजिक सेवा छ के।
जस्तो तपाईँले भन्नुभयो अवरोधको कुरा गर्नुभयो, अस्ति न कञ्चन दिदीको हामीले इन्टरभ्यू पनि गरेका थियौँ, त्यो विवाद अलिकति साम्यको हो अहिले?
अनि यसमा चाहिँ खोइ बजार छामिएको होला सायद, किनभने म त यस्तै व्यवहारिकहरू ल्याउने हो होइन, यस्तै दिनदुखीहरू ल्याउने हो, खुवाउने हो, प्याउने हो, उनीहरूलाई सहारा दिने हो, उनीहरूलाई अलिकति हात दिने हो होइन, उनीहरूको अलिकति दुखेको घाउमा मेरो मलम लगाउने काम हो। अब दुनियाँले कसरी हेर्छ, यो समाजले कसरी त्यसलाई अर्थ्याउँछ, कसरी बुझेको छ भनेर भन्ने चाहिँ अब त्यही समाजै जानोस् जसले चाहिँ बुझिरहनु भएको छ, जुन आँखाले जुन दृष्टिकोणले हेरिरहनु भएको छ, उहाँहरूको आँखा उहाँहरूसँगै छ। मेरो कर्तव्यबाट म कहिल्यै विमुख हुने छुइनँ। कसैले चाहिँ मेरो मन मैसँग छ, त्यही भएर अरूले कति के परिस्थितिहरू आइपर्छ, सबै परिस्थितिहरूसँग चाहिँ म फेस गर्दै सामाजिक सेवालाई निरन्तरता दिने कुरामा दुई मत छैन।
पवन सर, तपाईँको स्वास्थ्यमा सुधार आओस्, आश छ भोलिका दिनमा स्वास्थ्यमा सुधार आएर तपाईँ यहीँ बसेर पनि फिल्म निर्माण गर्नुहोस्, साथी सर्कलसँग घुलमिल गर्नुहोस् र दर्शकसम्म पुग्नुहोस्, हाम्रो यही चाहना छ। अन्त्यमा तपाईँका आफन्त, फिल्मका सर्कलहरू, साथीभाइ, दर्शकहरूलाई के भन्नुहुन्छ?
के भन्नु, शब्द छैन मसँग। मलाई माया चाहिन्छ, माया चाहियो, त्यति हो। माया, दया होइन, माया चाहियो नि, त्यति हो।
धन्यवाद यहाँहरूलाई।
Thank you.
Thank you Diksha.
Thank you very much. हजुर पनि मजाको टुबी दुईचोटि आउनुभयो है, मजाको कुरा हजुर कुरा गर्नको लागि।
त्यो हाइलाइट
हजुर।
Thank you so much.
Film कुरा अलि फिल्म बनाउनु कुरा हाम्रो फिल्मको कुरा खरानी अब भने यसमा बनाउने हामी त्यो अहिले अहिले अहिले।
केही भन्दै हुनुहुन्छ? हजुर। सफलताको शुभकामना।
धन्यवाद।
हजुर, अनि यहाँ अब योपट्टि this is second time छैन उत्सव भाइ आउनुभएको, thank you very much. अनि बाँकी कञ्चन दिदीको कुरा अघि सोध्नु भएको थियो मलाई। अनि उहाँलाई मैले उहाँ कसको वाइफ होला, कसको आमा होला, कसको छोरी होला, कसको दिदी होला, कसको बहिनी होला, कसको साथी होला, कञ्चन दिदीबाट मलाई केही आउँछ कि, म केही गुमाउँछु कि भनेर मैले उहाँलाई सहारा दिएको होइन। एउटा अशक्त महिला, बेबारिसे महिला, फालिएकी महिलालाई ल्याएर मैले खाना लाउन बस्न दिएको हो। जिन्दगीभरि घाँस कटाएर भए पनि खुवाउँछु, लाउन दिन्छु, बस्न दिन्छु, उनलाई सहारा दिन्छु, उनलाई हात दिन्छु होइन। तर उहाँसँगको कुरालाई लिएर उहाँको दुःखलाई, उहाँले पाएको चोट, उहाँले पाएको चाहिँ जुन वेदनालाई लिएर चाहिँ मलाई जसरी जोडेर चाहिँ अब कुराहरू सुनिरहेको छु, त्यसमा चाहिँ अलिक मेरो मन दुखेको छ होइन। त्यस्तै भोलि आज पवन मैनाली आउनुभयो, उहाँ अब यस्तो राज्यको यत्रो राष्ट्रको चाहिँ गहना होइन, त्यो उहाँ आउनुभयो। भोलि कोही अर्को कोही आउनुहुन्छ होला होइन। अब हरेकको सबैको आफ्नो आफ्नो चोट हुन्छ, आफ्नो आफ्नो दुःख हुन्छ, दुःख सिकाएर सिकिँदैन होइन। मेरो दुःख मैसँग हुन्छ नि होइन, उहाँको दुःख, उहाँको चोट, उहाँको चाहिँ ट्रेजेडी उहाँसँग हुन्छ नि होइन। मैले उहाँलाई कुनै सिकाउनु पर्छ भन्नुहोस् न? उहाँको भित्र हृदय कति रोएको छ भन्ने कुरा त उहाँलाई नै थाहा छ नि। उहाँलाई त मैले पोजिटिभली उहाँलाई एउटा सहाराको हात दिने हो कि, त्यही भएर त्यो दिइरहन्छु म। यसमा चाहिँ सबैको दृष्टिकोण पोजिटिभ भइदियो हुन्थ्यो, सकारात्मक भइदियो हुन्थ्यो, असल खालको भावना भइदियो हुन्थ्यो। सकेको बरु सहयोग गरौँ, तर असहयोग चाहिँ नगरौँ भन्छु।
Thank you so much. तपाईँले जुन कार्य गर्नुभएको छ एकदमै महान कार्य छ।
हजुर, thank you very much.
काम गरेपछि नै चर्चा, परिचर्चा र आलोचना हुन्छ। Thank you so much.
हस्, thank you very much सबैजनालाई, अब विशेष तपाईँलाई र मजाको टेलिभिजन परिवारलाई thank you very much भन्न चाहन्छु।
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।